नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग्गिएर बनेको राप्रपा प्रजातान्त्रिकले सरकारमा सहभागी हुने तयारी गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सत्ता गठबन्धनलाई समर्थन गरेको राप्रपा प्रजातान्त्रिक 4 मन्त्री र तत्कालका लागि 2 राज्य मन्त्री सहित सरकारमा सहभागी हुन लागेको हो। राप्रपा प्रजातान्त्रिक सरकारमा सहभागी भएपछि वर्तमान देउबा नेतृत्वको सरकार नेपालको राजनैतिक इतिहासकै सबैभन्दा ठूलो मन्त्रीमण्डल बन्नेछ। प्रजातान्त्रिकले मन्त्री बन्नेको नाम टुङ्गो लगाए पनि आफ्नो भागमा परेको मन्त्रालय हेरफेरबारे सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्ने भएको छ। गणतन्त्र स्थापना पछिको सबैभन्दा ठूलो मन्त्रीमण्डल गठन गर्दा समेत राप्रपालाई सरकारमा सहभागी गराउने भन्दै मन्त्री देउबाले 4 मन्त्रालय आफैले सम्हाल्दै आउनु भएको छ। वन, उद्योग, शान्ति तथा पुनर्निर्माण र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबारे राप्रपा प्रजातान्त्रिकले पुनर्विचार गर्न आग्रह गरेपछि सत्ता साझेदार दलसँग छलफल गरेर मात्र सरकारमा सहभागी हुने तयारी गरेको हो। चुनावी प्रचार प्रसारका क्रममा 2 नम्बर प्रदेशमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भोलि दिउँसो मात्र काठमाडौँ फर्कने कार्यक्रम रहेकाले भोलि साँझसम्ममा राप्रपा प्रजातान्त्रिक सरकारमा सहभागी हुने एक नेताले जानकारी दिए। राप्रपा प्रजातान्त्रिकले सुनिल कुमार थापा, दीपक बोहरा, विक्रम पाण्डे र रामकुमार सुब्बालाई पनि मन्त्री बनाउने भएको छ। थप 2 राज्य मन्त्री बनाउने निर्णय भए पनि नाम भने तय भइ नसकेको राप्रपा प्रजातान्त्रिकले जनाएको छ। सरकारमा सहभागी हुने नहुने विषयमा मतभेद भएपछि कमल थापा नेतृत्वको राप्रपाबाट अलग भएको राप्रपा प्रजातान्त्रिकले हालै मात्रै निर्वाचन आयोगबाट दलको मान्यता पाएको हो। राप्रपा प्रजातान्त्रिकले आफूसँग 18 सांसद रहेको दावी गर्दै आएको छ। निरन्तरको वर्षाले चितवन स्थित नारायणगढ मुगलिन सडक खण्ड भाँसिएपछि यातायात अवरुद्ध भएको छ। इच्छाकामना 6-4 किलो स्थित 4 चोरखोला नजिक बाटो भाँसिएको चितवनका ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। रातभर बन्द रहने सडक खोल्नु अघि प्राविधिक टोलीले सडक जाँच गर्ने क्रममा भाँसिएको स्थान फेला परेको हो। सो स्थानबाट एकतर्फी सवारी खोल्ने प्रयास भइरहेको पन्तले जानकारी दिनुभयो। सडकको 4 मिटर चौडाइ र 50 मिटर लम्बाइ भाँसिएपछि नारायणगढ मुगलिन सडक खण्ड 50 मिटर लम्बाइ भाँसिएको नारायणगढ मुगलिन सडक खण्ड निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। 9 मिटरको सडकमा 4 मिटर भाँसिएपछि सवारी सञ्चालनको अवस्था नरहेको खनालको भनाइ छ। भाँसिएको स्थानबाट त्रिशुली नदी देखिने अवस्था रहेको छ। सो स्थान मुगलिन नारायणगढ सडकको धेरै पहिरो खस्ने स्थान हो। भाँसिएर सडक अवरुद्ध हुँदा मुगलिन र नारायणगढमा रातभर रोकिएका सवारीका साधन अलपत्र परेका छन्। सडक खुलाउने पहल स्वरूप सरकारवालाले अध्ययन सुरु गरे पनि वर्षा नरोकिएपछि समस्या भएको इन्जिनियर खनालले बताउनुभयो। उच्च शिक्षाका लागि अस्ट्रेलिया पुगेका सिराहाका प्रभाकर कुमार मण्डल बेपत्ता भएको भन्दै खोजी गरिदिन अस्ट्रेलिया स्थित नेपाली दूतावासलाई उनको परिवारले आग्रह गरेको छ। 18 वर्ष अघि विद्यार्थी भिजामा अस्ट्रेलिया गएका सिराहा मखनाहा 5का मण्डल 10 वर्षदेखि परिवारको सम्पर्कमा नआएको भन्दै परिवारले दूतावासलाई खोजी गरिदिन आग्रह गरेको हो। होटल म्यानेजमेन्टमा ब्याचलर डिग्रीको अध्ययन गर्न भारतको नयाँ दिल्ली हुँदै मण्डल अस्ट्रेलिया पुगेको निवेदनमा उल्लेख छ। सन् 2006 सम्म फोनमा सम्पर्क भए पनि सन् 2007 देखि अहिलेसम्म परिवारको सम्पर्कमा नआएको उनको परिवारले जनाएको छ। क्यानबेरामा रहेको दूतावासका उपनियोग प्रमुख राजेन्द्र पाण्डेले मण्डलको परिवारले उपलब्ध गराएको सूचनाका आधारमा पश्चिम अस्ट्रेलिया र क्विन्सल्यान्ड प्रहरीलाई सहयोगका लागि आग्रह गरिएको जानकारी दिनुभयो। पाण्डेले अस्ट्रेलिया स्थित विदेश विभागको कन्सुलर शाखामा समेत यसबारे जानकारी गराइएको बताए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गोर्खाल्यान्ड आन्दोलनका कारण इलामको पशुपति नगर माथोतका भन्सारको राजस्व असुली प्रभावित बनेको छ। निरन्तरको हडतालपछि पशुपति नगरसहित छोटी भन्सारमा न्यून मात्रामा राजस्व असुली भइरहेको छ। आन्दोलन सुरु भए यता राजस्व असुली घट्दै गएको हो। 4 छोटी भन्सारबाट साउन महिनामा जम्मा 400 रुपियाँ मात्र संकलन भएको भन्सार कार्यालयले जनाएको छ। आन्दोलनका कारण निर्यात ठप्प छ। नेपाल तर्फबाट नगदे बाली तरकारी निर्यात हुन नसकेको भन्सार प्रमुख प्रकाश पोखरेलले जानकारी दिनुभयो। 2.5 महिनादेखि जारी गोर्खाल्यान्ड आन्दोलनका कारण पशुपति नगर भएर काठमाडौँ लगायत विभिन्न स्थानमा चल्ने सवारीका साधन समेत कम संख्यामा सञ्चालनमा छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका अधिकांश स्थानमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।